नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2726 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 15.64 अङ्कले घटेको छ र 0.57% घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ एक्चुअली चाहिँ मार्केट तल 11:15 बजीसम्म तल झऱ्यो, फेरि बढ्ने चाहिँ ट्राई गर्यो 12 बजीसम्म, तर त्यहाँ चाहिँ टिक्न सकेन। एन्ड then लगालग तल झर्न थाल्यो। एन्ड then त्यसपछि चाहिँ एकदमै तल गएर क्लोजिङ भयो, जसले गर्दाखेरि चाहिँ 39वटा स्टक चाहिँ बढ्यो, 213वटा स्टक चाहिँ घट्यो। र आज टप गेनरको कुरा गर्ने हो भने हिलस्टार, युएनएचपिएल रहेको छ भने बाँकी अरू सबै चाहिँ म्युचुअल फन्ड रहेको छ भने टप लुजरमा एलइसी, सिएचएल, एनआरएम र सिक्लेस रहेको छ भने टप टर्नओभरमा युएनएचपिएल, एलइसी, एनआरआइसी, एचआरएल, पिएमएचपिएल रहेको छ भने टप भल्युममा एलइसी, युएनएचपिएल, पिएमएचपिएल, एचआरएल, शिवम रहेको छ भने टप ट्रान्जेक्सनमा एचबिएल, बिएससिएल, युएनएचपिएल, एलइसी, एचआरएल रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 4.7 अर्बको आएको छ, जुन चाहिँ ठिकै हो। सो घट्दाखेरि मार्केटमा टर्नओभर कमाउनु भनेको राम्रै हो। सो यो त हाम्रो एउटा सामान्य मार्केटको जानकारी भयो भने अब चाहिँ टेक्निकली मार्केटलाई हेरौँ है त कसो देखिन्छ। आज हेर्ने हो भने एउटा हाम्रो सपोर्ट जुन लेभल थियो त्यो सपोर्ट लेभललाई आज ब्रेक गरेको छ, जुन चाहिँ अलिकति नराम्रो हो। आफैमा सपोर्ट लेभललाई ब्रेक गरेको छ, त्यो चाहिँ नराम्रो कुरा हो। तर ठिकै छ, हिजो झर्दाखेरि अलिकति लास्ट मोमेन्टमा चाहिँ थोरै अलिकति मन लाग्छ बढी आज चाहिँ सेलिङ आएको छ, जसले गर्दा चाहिँ लास्टमा गएर हेर्नु त भल्युम चाहिँ बढी आएको हो। सो त्यसले गर्दाखेरि चाहिँ आज हिजोभन्दा थोरै भल्युम बढी आएको छ, त्यति धेरै खासै छैन। तर त्यही पनि चाहिँ के छ भन्दाखेरि झर्ने बेलामा भल्युम धेरै आउनु भनेको राम्रो होइन। सो ओभरअलमा चाहिँ भल्युम कम आएको, तर हिजोभन्दा चाहिँ थोरै बढी भल्युम आएको छ। यसो कुरा हेर्ने हो भने हामी फिबोनाची रिट्रेसमेन्टको कुन लेभलमा छौँ, 0 पोइन्ट पहिले कुरा गरिसकेको छौँ, हामी 0.618को लेभलमा छौँ, जुन चाहिँ राम्रो छ। र योभन्दा तल झर्दाखेरि भनेको 2700, यो सरी 2680तिर भनेको चाहिँ एकदमै राम्रो सपोर्ट लेभल छ। सो अब मार्केट झऱ्यो भने पनि लगभग 2680सम्म आउन सक्ने चान्सेस चाहिँ एकदमै धेरै छ। सो यहाँसम्म आयो भने चाहिँ एकदमै राम्रो सपोर्ट रिजनबाट चाहिँ मार्केट फर्किन सक्छ। सो त्यस्तो खासै डराउनु पनि जरुरी छैन मार्केटमा। अब चाहिँ कुनै न कुनै बेला चाहिँ मार्केट बढ्नै पर्ने हुन्छ, किन भन्दाखेरि एकदम राम्रो लेभलमा छ। सो मार्केट झर्दाखेरि पनि त्यो लेभलको स्टक्सहरू यदि तपाईँले राम्रो स्टक हेर्नुहुन्छ भने तिनीहरू चाहिँ झरेको छैन। अब राम्रो स्टक कसरी चिन्ने भनेर चाहिँ मैले तपाईँलाई पहिले पनि हामीले एउटा भिडियो बनाइसकेको छु, त्यसको माथि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो राम्रो स्टक छ भने त्यो झरेको छैन, अरू अरू चाहिँ तपाईँको झरेको छ। अब आज एमएसिडी हेर्ने हो भने आज अलिकति हिस्टोग्राम चाहिँ बढ्दो क्रममा छ। सो त्यो अलिकति नराम्रो हो, त्यो अनुसारको चाहिँ अलिकति नराम्रो हो भने आरएसआई हेर्ने हो भने, रेड रेजिस्टेन्स इन्डेक्स हेर्ने हो भने आज 39.53 भएको छ। सो 40 भन्दा मुनि जाँदाखेरि चाहिँ अलिकति कुनै बेला पनि मार्केट फर्किन सक्छ। सो डेमै तपाईँको 40 भन्दा मुनि गइसकेको छ। सो 30-35 अराउन्डको चाहिँ हाम्रो सेफेस्ट जोन हुन्छ। सो अलिकति तल आएर चाहिँ बढ्न सक्छ भने अब नेक्स्ट सपोर्ट भनेको एउटा यो अनुसार हेर्ने हो भने चाहिँ 2661 छ भने अर्को हाम्रो फिबोनाची अनुसार चाहिँ कति छ भन्दाखेरि 2680 जति छ। सो 26 धेरै तल गयो भने पनि मार्केट 2650 भन्दा मुनि जान सक्दैन। सो अब अहिले पनि हामीसँग भनेको तपाईँको 50-60 अङ्कसम्म तल झर्न सक्ने ठाउँ चाहिँ छ, तर भल्युम अनुसार हेर्नु भने एकदमै तल आइसकेको छ। र स्टक अनुसार हेर्नुहुन्छ भने अहिले पनि त्यसमा पनि तपाईँको युएनएचपिएल स्टक्सहरू चाहिँ बढेको छ। त्यो स्टक्सहरू तपाईँले चिन्न सक्नुभयो भने चाहिँ राम्रो कमाउन सक्नुहुन्छ। सो आज यसरी हेर्ने हो भने सेक्टर वाइज हेर्ने हो भने आज म्युचुअल फन्ड्सको मात्रै अलिकति बढेको छ र अर्को ट्रेडिङमा, र बाँकी अरू भनेको सबै चाहिँ लसमै छ। सबै तपाईँको आज घटेरै बन्द भएको छ। म्युचुअल फन्ड हेर्ने हो भने आज अलिकति अब साइडवेज छ। ट्रेडिङको पनि हेर्ने हो भने लगभग आज चाहिँ पुरानो सपोर्ट रिजनतिर छ। सबैभन्दा एकदम ट्रेडिङ सेक्टर भनेको एकदमै राम्रो सपोर्ट रिजनतिर छ। अर्को त्यसपछि अदर्सको कुरा गर्नुहुन्छ, अदर्स चाहिँ अलिकति माथि नै छ भने म्यानुफ्याक्चरिङ हेर्ने हो भने म्यानुफ्याक्चरिङ पनि आफ्नो एउटा राम्रो सपोर्ट लेभलमै छ भने नन लाइफ हेर्नुहुन्छ भने पनि सपोर्टतिरै छ भने इन्भेस्टमेन्ट पनि हेर्नुहुन्छ भने अब सपोर्टतिर आउनु लागिरहेको छ। अर्को ब्याङ्किङ सेक्टर हेर्ने हो भने लगभग लगभग सपोर्टतिर जान लागिरहेको छ भने लाइफ इन्सुरेन्सको पनि हेर्ने भने आफ्नो अब यसको सपोर्ट चाहिँ अलिकति तलपट्टि छ, अलिकति आफ्नो सपोर्ट ब्रेक गरिसक्यो। अब अर्को सपोर्ट भनेको 12,432मा छ भने माइक्रो फाइनेन्स तपाईँको यो एउटा ग्याप फुलफिल गर्न आएको हो कि भन्ने के देखिरहेछ भने फाइनेन्स हेर्ने हो भने अब तपाईँको सपोर्ट नजिक नजिक आउन लागिसकेको छ। डेभलपमेन्ट ब्याङ्क पनि लगभग लगभग त्यस्तै छ भने होटल सेक्टर तपाईँको सपोर्ट रिजनमा छ भने हाइड्रो आज सबभन्दा बढी घटेको छ र यो एकदमै तलको तपाईँको यहाँ जब तपाईँको मार्केट धेरैचोटि सपोर्ट लिएको ठाउँमा लगभग लगभग 3400तिर अहिले 4400, सो अलिकति तल आउन सक्छ। सो त्यसले गर्दाखेरि अब यहाँबाट चाहिँ तपाईँको बढ्न सक्ने चान्सेस चाहिँ एकदमै धेरै छ। सो मार्केटमा हेर्ने हो भने लगभग लगभग एकदम एकदम तल आइसकेको छ। सो कुनै बेला पनि फर्किन सक्छ। सो दसैँभन्दा अगाडिको पहिला पनि हेर्नुहुन्छ भने मार्केट अलिकति धेरै बढ्दैन, थोरै मात्रै बढ्छ, एकदमै नको बराबर बढ्छ। सो दसैँपछि चाहिँ अलिकति राम्रो बढ्ने देखेको छ। सो यसपालि पनि I hope त्यसरी नै हुनुपर्ने हुन्छ जस्तो लाग्छ। सो किनभने हिस्ट्री रिपिट्स इटसेल्फ भनिन्छ भने सो यो ठिकै छ। अब तपाईँले चाहिँ लगानी गर्नुभएको छ भने पनि डराउनु पर्ने जरुरी छैन। यदि लगानी गर्नुभएको छैन भने अब चाहिँ लगानी गर्नु एकदमै राम्रो उपयुक्त समय आउनु लागेको छ। सो कसेर बस्ने हेर्ने, जब राम्रो चाहिँ बाईको लागि सिग्नल आउँछ त्यस बेला के गर्ने, हामी बाई गर्नुपर्ने हुन्छ। एकुरेसी डिस्ट्रिब्युसन अनुसार हेर्ने हो भने आज के छ त, ब्रोकर अनुसार आज बढी बाई भएको छ कि सेल भएको छ? 58ले 19 41, ओहो आज सेल।
बढी भएको छ 58बाट, 45बाट पनि तपाईँको सेल बढी भएको छ, 34ले पनि आज बाई गरेको छ, 62बाट आज बाई बढी भएको छ, 42बाट तपाईँको बाई बढी भएको छ। भनेपछि दुईटाको टप दुईटाबाट चाहिँ सेल बढी भएको छ, बाँकीबाट चाहिँ बाई भएको देखिरहेको छ। सो ठिकै छ, त्यो अनुसारको अब हुन त माथिको दुइटाले पनि बाई गरेको राम्रो हुन्छ, बट अलिकति चाहिँ सेन्टिमेन्ट नराम्रो छ। सो त्यो अनुसार हेर्नु भए सबभन्दा बढी कारोबार एनआरआइसीको 28 नम्बरबाट भएको छ भने एलइसीले 58 नम्बरले एलइसीलाई 22 करोडको फालेको छ। युएनएचपिएल 41ले तपाईँको 4.5 करोडको उठाएको छ। युएमएचएल 62ले 3.67 करोडको उठाएको छ, जुन युएमएचएल पहिलेदेखि उठाएर बसेको छ। हेर्नुहुन्छ भने युएमएचएल पहिलेदेखि 132 अर्बको उठाएर बसेको छ भने 1.32 अर्बको अब युएमएचएल उठाएर चाहिँ राम्रो छ। युएनएचपिएल तपाईँको 64ले उठाएको छ, 28ले भेटेको छ भने सरी उठाएको छ भने युएनएचपिएल 39ले 3.93 अर्बको, त्यो सरी 3.93 करोडको फालेको छ, 57 1। सो बाइङ बढी छ युएमएचएल। सो युएमएचएल स्टक एउटा चाहिँ राम्रो हुन सक्ने चान्सेस चाहिँ छ। युएनएचपिएल हेर्नुहुन्छ भने बढिरहेछ, राम्रो बढिरहेछ र फर्स्ट सेकेन्ड थर्ड क्यान्डलबाट पनि बाई आइसकेको छ। र यसलाई हेर्ने हो भने सुपर ट्रेडले पनि सेल दिइसक्यो, ए सरी बाई दिइसकेको छ। सुपर ट्रेड 10/2 को चाहिँ 10/2 को हेर्नु ठ्याक्कै आज बाई दिएको छ र आरएसआई पनि आज हाम्रो 60 भन्दा माथि नै छ यसको। सो आरएसआई पनि ठ्याक्कै 60 भन्दा ठ्याक्क माथि गएको छ र बाई र प्लस फर्स्ट सेकेन्ड थर्ड क्यान्डलले पनि बाई दिएको छ। र हामी यसमा गएर हामी युएनएचपिएल हेर्छौँ भने एचपिएल हेर्नुहुन्छ 3 करोड 1 करोड 1 करोड, सो किन्नेमा 4.5 4 4 करोड 2 करोड 2 करोड, सो बाइङ सेयर बढी छ। सो ठिकै छ, राम्रो छ, सबै कुरा अल टुगेदर गुड देखेको छ। तपाईँले यतातिर हेर्न सक्नुहुन्छ। रिस्क म्यानेज चाहिँ तपाईँ आफै गर्नुपर्ने हुन्छ, किन यदि यहाँबाट गयो भने सेलिङ कतिको 384 भन्दा मुनि गयो भने चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। सबै हेरेर चाहिँ तपाईँले बाई सेल गर्नुपर्ने हुन्छ। र यो हाम्रो युट्युब च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गर्नु होला हाम्रो युट्युब च्यानललाई। जसले चाहिँ सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गर्नु, जसले गर्दा चाहिँ तपाईँले नोटिफिकेसन सबभन्दा पहिला पाउनुहुन्छ भने आजको चाहिँ अब हामी एकजनाले कमेन्ट गर्छ एनआरएनमा कतिको रिस्क छ, ब्रोकर एकुमुलेसन त एकदम राम्रो छ, सर्ट टर्म मिड टर्मलाई कस्तो होला भनेर। अब एकचोटि एनआरएन हेरौँ। एनआरएनलाई हेर्ने हो भने के छ त स्थिति? पहिला एनआरएनको हाम्रो एनआरएन अहिलेसम्म बाइक दिइसकेको छैन, 2088मा छ। सो ठिक छ, एकदमै लो पोइन्टमा आइसकेको छ भने एनआरएन स्टकको यदि एकुमुलेसन हेर्ने हो भने के छ त स्थिति? एनआरएन, सो एनआरएन आज तपाईँको 1 करोड 75ले फालेको छ भने तपाईँको बाइङमा 2 करोड 82ले बाई गरेको छ। सो त्यो चाहिँ राम्रो हो। सो 58 नम्बरबाट पनि 44 ल्याक्सको बाई भएको छ। यो दुई दिनमा पनि हेर्ने भने 58ले 4 करोडको बाई गरेको छ र तपाईँको सेलिङ 1 करोडको। सो बाइङ साइड बढी छ, 58 करोडको 1 विकमा पनि 58ले नै उठाएको छ, 2 विकमा पनि 58ले नै उठाएको छ, सो 1 इयरमा पनि तपाईँको 58ले नै उठाएको छ। So it's very much good. So यस्तो यस्तो स्टक्सहरू चाहिँ सर्ट टर्मको लागि पनि लिन मिल्यो। किन? एक त हामी केमा छौँ भन्दाखेरि एक त हामी यसको लगभग हामी यसको सपोर्ट रिजनतिर आइसकेको छौँ। सो सपोर्टतिर छ भने लगभग 1968सम्म हुन्छ। सो यो बेलामा तपाईँले बाई गरेर फर्स्ट टार्गेट तपाईँले यहाँसम्म राख्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ लिन मन छ भने यहाँसम्म राख्न मिल्छ भने अरू चाहिँ तपाईँले जसो ट्रेड सेल बाई दियो भने मात्रै तपाईँले लिन सक्नुहुन्छ। अरू चाहिँ तपाईँले यहाँ किनेर यहाँसम्म राख्नुभयो भने तपाईँले एटलिस्ट राम्रै तपाईँले लिन कमाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको 16%को प्रफिट छ। र यसको हेर्नुहुन्छ भने आफ्नो हाईलाई ब्रेक गरेर माथि लग्ने चाहिँ चलन यसले गरिरहेको छ भने हाईलाई माथि लिएर गयो भने अझै यहाँ तपाईँको लगभग 60-70 तपाईँको 16% थियो भने लगभग 30-35%सम्मको रिटर्न आउन सक्ने चान्स। सो एनआरएन is good, तपाईँले लिन सक्नुहुन्छ, रिस्क म्यानेजमेन्ट तपाईँको। तर यसको चाहिँ यहाँ तपाईँले धेरैभन्दा अहिले तपाईँले लिनुभयो भने यसको सबभन्दा लो भनेको तपाईँको 1912बाट तल गयो भने चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले सेल गरेर स्टप लस चाहिँ यहाँ हुन्छ है। यसै गरी तपाईँले लिन सक्नुहुन्छ। र तपाईँले चाहिँ केही पनि अरू जानकारी चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला, do comment, हामी तपाईँलाई त्यसमा पक्कै तपाईँलाई एन्सर दिनेछौँ। तबसम्मको लागि keep learning, keep growing, keep growing र साथै हाम्रो टिकटक र फेसबुक र इन्स्टाग्रामलाई पनि फलो गरिदिनु होला। Thank you so much.